Mahindra presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra.
All right, ladies and gentlemen, welcome to week 2 of Mahindra Presents Imagine Nepal, powered by Samsung S22 Ultra. अब भने this is where this is going to next level. मैले फर्स्टमा भनेको थिएँ दुईटा फेजमा इमेजिन नेपाल कम्प्लिट हुँदैछ। म यसलाई करेक्ट गर्न चाहन्छु। I think हामी फेज 3 मा छौँ अब, जहाँ मार्किङ सुरु हुँदैछ जज लगायत तपाईँ दर्शकहरूको। They will have to make 5 to 7 minutes in length documentaries in these categories: people and culture, biodiversity, food and culinary arts, tourism activities, landscape and terrain, the unexplored province video. 70% हाम्रो जजको मार्किङ र 30% हाम्रो audience and public voting. Every week, the winner of each category will be announced and they'll be awarded with Samsung Galaxy S22 Ultra. At the end, the team with the highest number of categorical wins will be announced as the winner of Mahindra Imagine Nepal Creators League and will be given the grand title of Imagine Nepal Tourism Ambassador 2079. The winner will get cash prize of 20 lakhs, along with the project to make 7 documentaries about Nepal. सातजना तपाईँ हुनुहुन्छ, सात प्रदेशमा तपाईँले जानुभयो र सातवटा परीक्षामा तपाईँ उत्तीर्ण हुनुपर्नेछ। आजदेखि यो लिग स्टार्ट भएको छ अफिसियली। सो एक्चुअली जोरदार ताली हाम्रो all the content creators, along with that हाम्रो सबै टिम मेम्बर्सहरूलाई। So Sahana, to begin with.
Hi.
How are you?
Good, good.
परीक्षा नै दिन जस्तो भइरहेछ अहिले।
परीक्षा नै दिन गएको जस्तो भइरहेछ। तपाईँले विद्यालय, कक्षा सबै भन्नुभयो, आफू रोल नम्बर 1 जस्तो फिल हुन्छ प्रदेश 1 हुने बित्तिकै, होइन?
ओके।
रमाइलो छ जस।
अब धेरै समय नखेरिकन, I think Bhushan sir, if you allow, we going for Imagine नेपालको पहिलो प्रस्तुति, पहिलो परीक्षा। पहिलो परीक्षाको लागि रोल नम्बर 1 साहनाजी हुनुहुन्छ। साहनाजी, so let's do one thing, तपाईँले नै कल गर्नुहोस्। 3, 2, 1 and here we go.
Alright, count of 3, 2, 1, roll.
मानिस र मानिसको संस्कृति कसरी देखाउँ? आस्था र प्रार्थनामा भएको सत्यतालाई कसरी कैद गरौँ? यो हो नेपालको पूर्व। भनिन्छ, मायाले सिकाइने पाठ कुनै छ भने त्यो आमाको ममतामा छ। ममताले दिने संस्कृति कसरी देखाउँ? श्रमलाई पैसामा तोल्न नसकिने कामको महत्व कसरी बुझाउँ? श्रम एउटा कुमलको हातले पुरै समुदायको अस्तित्वलाई बचाउँदैछ। यसलाई काम भनौँ कि धर्म? स्वतन्त्रताको मुस्कान हो यो। साथी बनेको छ हातमा भएको सीप। आफैले बुनेको अल्लोको लुगा लगाउने सौभाग्यमा पनि झल्किन्छ यहाँको संस्कृति। शब्दले बयान गर्न नसकिने भावना उराव समुदायको कलामा छ। रङ्गीन हुँदो रहेछ कसै कसैको संस्कृति। कदम कदममा पनि झल्किन्छ यहाँको चलन। भर्खरैको युवा युवतीले नाच्दै जोग्दै आउँदैछन् यहाँको संस्कृति।
नेपाली र नेपालीको शौर्यले आकार लिँदै गरेकोमा पनि देख्यौँ हामीले यहाँको संस्कृति। मानिसको संस्कृति त मानवताबाट पो झल्किँदो रहेछ, एउटै पानामा कोर्न नसकिने रहेछ यहाँको विविधता। कसैले बिनायोले बोल्न रुझायो त कसैले मनले।
माया भनेको दुई मुटुको मिलन हो। अब दुई मुटुमा एउटा मुटु रिसायो भने पनि माया भनेको माया हो, माया लाग्छ।
काम भनेको खाने, पिउने, बस्ने, साथीसँग रमाइलो गर्ने, अब घर परिवार पाल्ने, त्यस्तै हो।
Because when you get something, you can't just keep it to yourself. Happiness does not come from just collecting, it comes from giving.
साथी भनेको पढ्ने, लेख्ने, सँगै आउने, स्कुलमा सँगै हुने।
क, ख, च। मलाई धेरै पढ्नु, म ठुलो मान्छे बन्नु, अनि धेरै पढ्नु।
उकाली ओह्राली घुम्दै हिँड्दै पिपल छहारीमा पुग्छु। रोइला चुट्का झाँगड देउडाको भाकामा गीत गुनगुनाउँछु। हाँस्दै खेल्दै रम्दै रमाउँदै ऋतुहरूको सूर्य। धानको बिउ रोप्दै गोड्दै सुनको खुसी भित्र्याउँछु। सानो होला धेरैमा हराउँछु, तर हृदयको उचाइमा छुन्छु। भत्केको होला चर्केको होला, तर साथमा हामी बनाउँछौँ। कालो ग्रहणपछि पनि पूर्णिमा नै रहन्छ। टुटेका फुटेका सबै सारा सपना आशाले जगाउँछौँ। झरीपछिको आकाश झैँ हामी चम्कन्छौँ। हामी चम्कन्छौँ। हामी चम्कन्छौँ।
यही हो हामीले महसुस गरेको नेपालको पूर्व। हामीले यहाँको संस्कृति धेरै ठाउँमा हेर्न खोज्यौँ। पुर्ख्यौली गरगहनामा देखिन्छ कि भनेर निहाल्यौँ। चम्किने गहना र रङ्गीचङ्गी बहुमूल्य ढुङ्गाहरू देख्न त देख्यौँ, तर कसैको मुस्कान गहनाभन्दा बढी चम्किलो लाग्यो। पूर्वमा जति धन सायदै कतै होला। पाइलै पछि शिवजीको रुद्राक्ष हातभरि कोसेली लैजान पाइने। तर सबैभन्दा ठुलो धन त यहाँको मानिसको मन रहेछ। यी आमालाई मसँग हेर्ने बित्तिकै माया बस्यो रे। छुट्टिन अगाडि मलाई अँगालो मारेर हाम्रो भेटको गीत सुनाउनु भयो। पूर्वले लगाउने कपडाको सादापन क्यामेरामा कैद गरौँ भनेर गएको, कोट सिलाउनु है भनेर ओढाएर पो पठाउनु भयो। पूर्व होस् या पश्चिम, मानवताभन्दा ठुलो संस्कृति नहुँदो रहेछ। जीवनभन्दा अनमोल धन नहुँदो रहेछ।
अघिको बुढापाकाले भन्थे, 9 दिन बाँच्दा नौ रङ्ग देखिन्छ। मर्न मन हुँदैन, बाँच्नै मन हुन्छ मानिसलाई, तर नमरी हुँदैन भने यो जीवनको भरोसा छैन। आज हो कि भोलि हो कर्कलाको पानी।
I'm sure Bhushan सरको आफ्नै से हुन्छ होला, तर मलाई चाहिँ एउटा शब्द बोल्न मन लाग्यो, आत्मीय। I could connect to it. Bhushan sir, over to you.
Sahana, first thing, तपाईँले जुन पिपल एन्ड कल्चरको सब्जेक्टमा जुन फिल्म बनाउनु भएको छ, I think त्यो सुरजले भने जस्तै तपाईँले आत्माले बनाउनु भएको छ। I found the soul of Pradesh number 1। तपाईँले जे गर्नुभएको छ, जे प्रस्तुत गर्नुभएको छ, I think imagine नेपालको चाहिँ नि एसेन्स बाट तपाईँ धेरै टाढा हुनुहुन्न। You used music very appropriately. Your pictures, most of your pictures were very good. But एउटै चिज म तपाईँलाई सोध्न चाहन्छु, आजभोलि यो हाई स्पिड फिल्मिङ को प्रयोग आज हामी जताततै देख्छौँ। As a filmmaker, why is high speed filming important to you?
The use of high speed is because our life is so fast that we miss out on so many frames. So I have to slow it down a little bit for everyone to see.
Thank you, Sahana. Best wishes. अब आयो कुरा भोटिङको। तपाईँ अपिल गर्नुहुन्छ कि म तपाईँलाई हेल्प गरिदिउँ?
होइन, I think I got this.
All right.
I'm an independent woman. यदि तपाईँलाई यो भिडियो रमाइलो लाग्यो, राम्रो लाग्यो र you think you can spare a moment to vote for Province 1, then please do it. ई सेवा कसको फोनमा हुँदैन आजभोलि, होइन? ई सेवा खोल्ने बित्तिकै होम पेजमा त्यहाँ गएर प्रदेश, सातैवटा प्रदेशको लिस्ट छ। मेरो मात्र होइन, तर मेरो फेलो कम्पिटिटर्स, मेरो फ्रेन्ड्सहरूको पनि भिडियोज राम्रो लाग्यो भने सबैलाई एक दुईवटा एक दुईवटा ब्यालेन्स गर्दै भोट गरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। Thank you so much.
Thank you. All the best, Sahana. Please take your position. There you go. सबै हाम्रा दर्शकहरूलाई पनि भनिदिइहाल्यो, ई सेवामा जान साथ तपाईँले इमेजिन नेपालको होम पेज पाउनुहुन्छ। प्रोभिन्स 1 देखि लिएर सबै सातै प्रदेश छ, कुन प्रदेश कसको हो भनेर बाई now तपाईँहरूलाई थाहा भइसकेको छ। एन्ड अब तपाईँहरूको पनि तयारी ढुकढुकी बढ्दैछ होला, साउन्ड इफेक्टमा त्यो ढुकढुक ढुक पनि हाल्दै हुनुहुन्छ होला। अब बोलाउँ घुमन्तेजी, आउनुहोस्।
एकदम आराम छु दाइ, तपाईँलाई कस्तो छ?
त्यो नर्भस भई भई सोधिरहनु भएको छ। मलाई चाहिँ ठिक छ। भूषण सरलाई सोध्नु, उहाँ चाहिँ कुन मुडमा हुनुहुन्छ? अघि त भन्यो म एकदम न्युट्रल मुडमा आएको छु भनेर। अलराइट, सो घुमन्ते, लाइक साहना आफ्नो आफ्नो प्रडक्ट हो, आफूले डिरेक्सन गरे हो।
हजुर दाइ।
सो लास्ट कल पनि यहाँको हुनुपर्छ। सो काउन्टडाउन दिनुहोस् र आफ्नो प्रेजेन्टेसन देखाइदिनुहोस् हामीलाई।
3, 2, 1।
मधेस प्रदेश जनसङ्ख्यामा नेपालको सबैभन्दा ठूलो प्रदेश। थोरै क्षेत्रफलमा धेरै मान्छे अटाएको यो देवभूमि कला, धर्म र संस्कृतिमा धनी छ। जातीय विविधता र धार्मिक सहिष्णुतामा वर्षौं रमाएर बसेको नेपालभित्रको अर्को नेपाल। समयका विभिन्न कालखण्डमा प्रतापी राजा महाराजाले शासन गरी समृद्ध सभ्यता स्थापना गरेको उर्वर भूमि।
भनौँ न, समावेशीकरणको त पछि शब्दहरू आयो, तर हाम्रो समाज नै पहिला समावेशीकरण थियो जस्तो लाग्छ।
आजको मधेस प्रदेशको प्रारूप केही भिन्न छ। भूमिपुत्र आदिवासी थारू र मधेसी समुदाय सँगसँगै करिब आधा एक शताब्दी अघिदेखि पहाडी समुदाय पनि यो डायस्पोरासँग मिसिन आइपुगेको छ। इतिहासमा बेला बखत अप्रिय घटना नघटेका होइनन्, तर वर्तमानमा यो भाषा र संस्कृतिको एउटा मिठो सम्मिश्रण भई बसेको छ।
पहिचानको आधारमा केवल एउटा प्रदेश चाहिँ मात्रै नामाकरण भएको छ र त्यो हो मधेस प्रदेश। त्यो नामले नै त्यहाँको समुदायको चाहिँ पहिचान झल्काउँछ। ती मधेसको आफ्नै प्रकारको त्यहाँ वेशभूषा छ, आफ्नै प्रकारको भाषा छ, संस्कृति छ, त्यहाँको चालचलन छ, त्यहाँको परम्परा छ।
यहाँ नेपाली भन्दा धेरै मैथिली, भोजपुरी, बज्जिका बोलिन्छ, तर भाषा फरक भए पनि एक मुस्कान काफी छ त्यो भाइचारा बुझ्न, त्यो आफ्नोपनको साउती बुझ्न। यात्रा सुरु गर्दा थोरै पूर्वाग्रह नराखेको होइन, तर त्यो सब पहिलो दिनमै बदलियो। सहर बजार, गाउँ बस्ती डुल्दा जता पनि न्यानो आतिथ्य पायौँ। कुनै ठाउँ जिज्ञासु नजर कुराकानीमा बदलिन्थे, कतै नसोचेको स्वागत पाइन्थ्यो। फरक धर्म, फरक जात, फरक संस्कृति, फरक रहनसहन, तर सबैतिर समान सौहार्दता। संस्कृति र धर्म यहाँका धरोहर हुन्। रामायणमा उल्लिखित सीता माताको जन्मभूमि पवित्र जनकपुर धाम, शिवधनुष भाँसिएको धनुषा धाम, शक्तिशाली चुरिया माई, गढी माई, कंकालिनी माई, घडी अरुवा पोखरी, नाडी ताल, पोखरिया ताल, लोहजरा ताल लगायतका सयौं पवित्र ताल तलैया अनि साना हुन् वा ठूला, हरेकका आफ्नै रोचक किंवदन्ती अनि पौराणिक महत्व। मस्जिद मजार संसारमा लाखौं हजारौं छन्, तर रोजा मजार धार्मिक सहिष्णुताको सर्वोच्च उदाहरण भई उभिएको छ, जहाँ हिन्दू, क्रिश्चियन या बौद्ध जुनसुकै धर्मका मानिस आई निर्धक्क पूजा गर्न पाउँदछन्।
मलाई एकचोटि याद छ, विवाह पञ्चमीमा आउनुभएका सबै धर्मावलम्बीहरूलाई जनकपुरमा स्वागत छ भनेर तल नेपाल मुस्लिम कमिटी भनेर लेखिएको थियो।
संस्कार जहाँ के हो, संस्कार जहाँ के अतिथि देवो भव, चारू ओर हरियाली, स्वागत ला तैयार बाटे मेची से महाकाली, न्योता देतानी चली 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 बुद्ध भूमिमा देशवा में।
सिमरौनगढ खासमा त्यो तिरहुत राज पहिला नै भन्थ्यो। त्यसपछि हाम्रो नामदेव राजा त्यहाँको सुरुवात गर्नुभएको थियो, सिमरौनगढलाई त्यति स्ट्रङ बनाउनु भएको थियो।
कुनै बेलाको समृद्ध यो राज्य मुगल सम्राट गयासुद्दिन तुगलकको आक्रमणले ध्वस्त भएको इतिहास छ।
त्यो पनि हाम्रो सातवटा डिफेन्स वाल रहेछ कि त्यो डिफेन्स वालमा कस्तो भयो, त्यो भित्रैको मान्छेहरूले नै उनीहरूले सूचना दिएको रहेछ। त्यो डिफेन्स वालको साइड साइडमा फेरि क्यानेल, पानीको क्यानेल। ती सम्पदा छ। तपाईँले जियो फिजिक्समा तपाईँले इन्टर्नसिप गर्ने ठाउँ सिमरौनगढ रहेछ। त्यहाँहरू मूर्तिहरू फेला पर्ने, त्यो स्क्वायरहरू, दरबारको स्क्वायरहरू, वालहरू, त्यो पोखरी जस्तो सबै फेलाहरू परेको छ। तर सिमरौनगढ के छ, कहाँ छ, कस्तो छ, अहिले पनि धेरै मान्छेलाई थाहा छ।
अब मिथिला शब्दले मात्रै खाना पनि जनाउँछ, पेन्टिङ पनि जनाउँछ, जनकपुरलाई पनि जनाउँछ र जनकपुरलाई चाहिँ 52 कोटी 72 कुण्डको सहर भन्छ र जनकपुरभित्र मात्रै 72वटा धार्मिक महत्त्व बोकेका पोखरीहरू छन्।
अनेकतामा एकता, सहिष्णुता र सभ्यतामा धनी मधेसको पीडा बेग्लै छ। यहाँ बेला बखत छालाकै आधारमा रङ्गभेद भोग्दा मन अमिलो भएको अनुभव धेरैमा होला।
चाहिँ मधेसतिरबाट चाहिँ पहाडमा गएको होइन, गइसकेपछि त्यहाँका दाजुभाइहरूले कतै न कतै भारतीय त होइन भनेर यो कुरोको जुन फिल गरिराखेको अहिले पनि जुन वातावरण छ, त्यसले कतै न कतै हाम्रो मन चाहिँ रोएको हुन्छ।
पहाडी लिडरहरूले पहाडी समुदायलाई चाहिँ उक्साएर क्यास गर्न खोज्यो, मधेसी लिडरले मधेसी समुदायलाई उक्साएर क्यास गर्न खोज्यो। तर यो समुदाय र समुदायको बिचको जुन एकअर्कासँग यो दुःखहरू पोख्ने एउटा जुन प्लेटफर्म हुन पर्थ्यो नि, त्यो हुँदै भएन के, समस्या त्यो भयो यहाँ।
तर ती सबलाई छेउमा राखी बदलिँदो परिवेशमा आफ्ना दुई पाखुरा यही माटोमा उज्याउँदैछन् मधेसी जनता। बिना वर्दीका सीमा पहरेदार भई अग्रपंक्तिमा यिनै उभिएका छन्। आतिथ्यमा अब्बल, मेहनती र स्वावलम्बी यहाँका जन विगतका तिता अनुभव भुलाई समुन्नत समावेशी नयाँ नेपालको कल्पनालाई यथार्थमा बदल्न लागि परेका छन्।
तपाईँ यहाँको मान्छेलाई आएर भेट्नुहोस्, यहाँको मान्छेहरूसँग कुराकानी गर्नुहोस्, यहाँको मानिसहरू र यो ठाउँ सबैले अपनत्व गर्छ क्या।
त्यो ठाउँ तपाईँको आफ्नै घर जस्तो छ, सबैजना आत्मीय छन्।
There you go. Bhushan sir, हाम्रो प्यारो मधेस प्रदेश।
जति तपाईँले सोसियोलोजिकल यथार्थहरू तपाईँको आफ्नो फिल्ममा प्रस्तुत गर्नुभयो, ती दुःखद सुनिन्छन्, तर बिस्तारै मानिसहरूको लेभलमा त्यो दुखाइलाई मलम लगाउने कोसिस भइरहेको जस्तो आभास तपाईँको फिल्मबाट प्राप्त भयो। यसलाई बिगार्ने राजनीतिक दृष्टिकोणहरूको कुरा पनि कता झुलुक्क सुनियो। त्यसले पनि नेपालीहरूको मनलाई जोड्नमा सहयोगै गर्छ जस्तो लाग्यो। हाई स्पिड सटले जति समय ओगट्छ, त्यसमा तपाईँले रियल टाइम सट्सले मेरो जिज्ञासा एज अ दर्शक अझै अलिकति बढाउँथ्यो कि भन्ने लोभ मलाई तपाईँको फिल्म हेर्दाखेरि महसुस भयो।
मधेसकै मान्छेहरूमा पनि यति धेरै डाइभर्सिटी छ। एउटा टाइमको जुन लिमिटेसन थियो हामीसँग, प्लस हाम्रो एउटा हामीले अपनाइरहेको फिल्म मेकिङको एउटा स्टाइल छ, त्यो स्टाइलले गर्दा सकेसम्म धेरै डाइभर्स फेसहरू, एउटा फेसको जुन आई कन्ट्याक्ट र स्माइल छ नि, त्यो सानो ग्लिम्सले पनि हामीलाई टच गर्छ। त्यही भएर नै बढी हाई स्पिड सटहरू चाहिँ मान्छेकै पोर्ट्रेट्स हामीले युज गर्नु खोजेको यसमा। सो अलिकति मलाई लाग्ने चाहिँ म स्मार्ट भएको होला।
तपाईँको टिम र तपाईँलाई यो पर्टिकुलर फिल्मको लागि धेरै धेरै धन्यवाद र बधाई। Thank you.
Thank you sir, thank you.
त्यसको साथसाथै घुमन्ते, मेबी अडियन्सलाई तपाईँ भोट अपिल गर्न चाहनुहुन्छ? त्यो मै गरिदिउँ।
त्यो प्रोसेस दाइले भनिदिनु ल,
म घुमिरहेको छु, तपाईँ भन्दै गर्नु।
म एकदम सिम्पल भनिदिन्छु है।
ल।
मधेस प्रदेश मात्रै होइन, हामी सबै नेपालै रिप्रेजेन्ट गरेर अहिलेसम्म हिँडिरहेको हामी अर्गनाइजेसन भनौँ, अर्गनाइजेसन पनि भन्न मन लाग्दैन मलाई, हामी एउटा घुमन्ते समूह नै हो, नाम नै त्यही छ। सो नेपालको हरेक मान्छे, हरेक ठाउँ, हरेक कल्चर मलाई आफ्नो लाग्छ, हामीलाई आफ्नो लाग्छ, हरेक चिजले हामीलाई छुन्छ। हाम्रो मुभीहरूमा, हामीले बनाउने भिडियोहरूमा सकेसम्म त्यही चिज खोतल्ने, त्यही चिज देखाउने हाम्रो प्रयास हुन्छ। सो तपाईँहरूलाई अहिले हेर्नुभएको पिपुल एन्ड कल्चर अनि पछि हाम्रो हेर्नुहुने भिडियोहरू राम्रो लाग्छ, नेपालको बारे चाहिँ घुमन्तेले बनाउनु सक्छ, बनाउनु पर्छ जस्तो लाग्छ भने प्लिज हामीलाई भोट गर्नुहोला। धन्यवाद।
यो मिठो तरिकाले चुनावमा भोट मागे जस्तो भयो। Thank you Ghumante, thank you so much.
हस्, thank you दाइ।
Alright, there you go. घुमन्तेले भने जस्तै भोटिङ लाइन्सहरू आज थर्सडे, हामी आज फर्स्ट क्राइटेरियाको या क्याटेगोरीको 4 जना क्रिएटरहरूको डकुमेन्ट्री हेर्नेछौँ। भोलि फ्राइडे 3 मोर र त्यस पश्चात अर्थात् भोलि फ्राइडेको 10 बजे रातिपछि अर्को हप्ताको बिहिबार बिहान 6 बजेसम्म भोटिङ लाइन्सहरू ओपन हुनेछन् र आज 4वटा डकुमेन्ट्री प्रस्तुत हुनेछ, भोलि 3टा र फर्स्ट क्राइटेरिया फर्स्ट क्याटेगोरी यहीँ समाप्त हुनेछ। अब लागौँ, मान्छेजी आउनुहोस्। जोरदार ताली हाम्रो मान्छेजीको लागि।
नमस्ते।
नमस्ते मान्छेजी, how have you been?
Absolutely fine. How are you doing?
अब एकछिनमा तपाईँको त्यो दृश्य हेरेपछि चाहिँ मेरो मुड अझ राम्रो हुन्छ कि अझ अति धेरै राम्रो हुन्छ?
अति धेरै राम्रो होस्, that's the hope.
So मान्छेजी, म तिनवटा शब्द भन्छु, म जे जे भन्छु त्यो रिपिट गर्नु होला।
Absolutely.
है, lights, camera,
Lights, camera, action.
Namaskara. Fyafula. Jojolappa. Tashi Delek.
Holi at Bhaktapur, the Cham dance at Shechen Monastery, the beautiful Tharu paintings, the ritualistic dance at Helambu, the jewelry of the Tamangs, the architecture of Panauti. Which of these is the real, real culture of Province 3? This thought had been playing in my mind for quite a while. In fact, Prithvi Narayan Shah himself described Nepal as Char Jat Chhattis Barnako Saja Phulbari, which means that Nepal is a common garden of 4 castes and 36 communities.
But I wanted to know, out of all of these, which was the real culture of Province 3? For in my heart, I was not satisfied. I was a seeker, curious. So I embarked on a journey. I walked through the length and breadth of Province 3. I met many, many different people, and I asked them all just one question. What do you love about your culture? The answer I got was magic. To find out more, I went to Chitwan. At Jagatpur, I met Deepa ji, who told me about her Tharu culture. This rich culture has unique dance and music. I was fascinated to learn about Jhumra and Lathi Nach. Today, for the first time ever, I came so close, almost face to face with Tharu culture. I realized they're a very vibrant people. From the clothes to the jewelry, everything has a sense of fun attached to it. But truly for me, by far, my favorite was getting a chance to actually do this. She allowed me to paint the walls of her home, and I couldn't be more excited or grateful. Just to confirm if Tharu culture was the real culture of Bagmati Pradesh, I spoke to Ani Choying Drolma, whose music has healed lives. She told me about the Cham dance that happens at the Shechen Monastery just before Gyalpo Losar. This dance marks the end of the 6-week period of ceremonies. Today has been a magical day. I also truly enjoyed witnessing the Cham dance. The ritual was so soothing. I loved the part where you had all these characters with these aggressive-looking masks that came out and that did this violent, aggressive dance. Yet the soothing mantras in the background somehow calmed me down. The highlight of today, of course, had to be the opportunity to spend some time with Ani. Maybe this culture that I experienced today is the real culture of Province 3. Then I was invited to Bhaktapur to play Holi. It's a day to welcome spring and a day of colorful new beginnings. We always talk about how Holi is the festival of colors, but today I realized it's actually the festival of joy. I played Holi with many, many people, friends, strangers, and strangers turned friends. I realized the only thing that brought us together was this excitement of being in this place, enjoying this magical day. So, is the excitement of Holi the real culture of Province 3? Then I went to Helambu, the home of the Yolmo people, where I saw Mirchakom homes. These two-storied houses with few internal walls are designed to trap in the heat. There, I met Kami Doma. She made me wear the chuba and participate in a Syabru dance performance. Dancing the Syabru dance in this sacred spot with this wonderful group of women was certainly a very special experience. They told me that this dance is fun, it's a celebration of culture. But for me, it really was about acceptance. They accepted me as one of their own. The steps were easy to pick up, and there was physical contact that made me feel like I was a part of the community. Maybe this colorful chuba, the wonderful Syabru dance, and the Mirchakoma homes are truly the culture of Province 3. Finally, I went to Panauti. There I met Sarita Amatya, who helped me soak in the Newari culture. The Newars hold their cultural values very close to their hearts. They're a community of artists and craftsmen, and this sense of beauty is evident in all that they do. Panauti as a settlement showcases this love for art in each lane, each flavor, each fragrance, and each color. I fell in love with Newari architecture the first time I visited Bhaktapur many, many years ago. The patis, the hitis, the ankijals, they had this magical quality, but today was even more special. I was actually in Panauti, the birthplace of the culture, wearing a Haku Patasi and enjoying the architecture. I also realized that all the entrances to homes are extremely low here. When I asked the local people why this is the case, they told me the Newar people overall believed that the home is like a temple. You need to respect it. Therefore, they naturally make you bend as you walk into your home to showcase that reverence. So, is the architecture of the Newars the real culture of Province 3? I then returned from my journey and my mind had more questions than answers. What was the real culture? Was it the architecture at Panauti or the dance at the monastery? And then I realized it was all of these. It was none of these. It was only one. The real culture of Province 3 is giving.
Giving all that you have, sometimes giving more than you have. The people I met shared with me their time, their clothes, their jewelry, their art, their dances, their stories, their everything. And that's when I knew the Sajha Phulbari or common garden that Prithvi Narayan Shah spoke about was this, the culture of giving. And that is what makes Province 3 the heart of Nepal.
All right. Bhushan sir, over to you.
Storytelling takes you places. It's as I told Sana about it, because literature is what the modern filmmakers are missing on. Your film has also contributed to regenerate the literature that is required for a good storytelling effort. When I actually tell you my markings and my methods of marking, I'll talk to you later. Thank you very much for your production.
Thank you, sir. Sir, may I add one little thing here?
Please.
एकचोटि मैले रसुवामा एउटा ठाउँमा, अब म सोध्छु मेरो नेपाली राम्रो छैन, त्यति स्पष्ट छैन होला, रसुवामा एउटा ठाउँमा नेपालीको कुनै फरकै थिएन because everyone there was speaking in Tamang भाषा. सो मेरो टिम नेपाली जति राम्रो होस् कामै थिएन। There I went and we all just said फ्याफुला in their language, which is namaste. And we told them हामी किन आएको, एउटा ट्रान्सलेटर पनि हुनुहुन्थ्यो। And this lady, she not only opened up her heart to us, she not only shared our stories with us, she opened up her drawers, her cupboard, and her trunk. I said I wanted to wear a local dress. Can you organize one? She said, whatever you want, take it. Last मा मैले लुगा लगाएँ, आएर यस्तो हातमा आफ्नो सुनको इयरिङ्स राख्नु भएको थियो। बिहामा आएको मेन ज्वेलरी उहाँको सुनको एउटा इयरिङ थियो। She gave it to me. She said, wear this. I said, no, no, real जस्तो लाग्छ. I'm not going to take that risk. I'm not wearing somebody else's jewelry. She said, लगाउनु. This lady does not look anything like me, does not speak any language that I speak. And she trusted me with that jewelry for 6 hours up and down that hill. I think that truly is Nepalipan. Ke tyo ho Nepalipan, to trust somebody so wholeheartedly and to give more than you can sometimes. And I think that is something that I'll go back with as I go back from this journey. So that is something you can't see here.
All right, there you go. Thank you, Mansi, and maybe vote appeal गर्न चाहनुहुन्छ तपाईँ अडियन्सलाई?
Absolutely. If you liked what I said, if you think I spoke from my heart, and if you think I'm capable of making a video to represent this magical country, do put in a vote for Bagmati Pradesh, and hopefully we will do something that's going to get tourists into Nepal, because that's really the hope. Thank you.
All right, thank you. All the best. नयाँ क्याटेगोरीको लागि all the best. Best wishes. आउनु सर, लाइभ छ, तपाईँ हुनुहुन्छ, हामी छौँ, तपाईँको यो वृत्तचित्र छ। Alright, so give it up for Gandaki प्रदेशको लागि Darshan Pokharel. Is he the most popular one अहिले हाम्रो सातजनामा? Cutest? Alright, so take a call.
हुन्छ, ओके, सो म मेरै वेमा गर्छु ल। 3 3 3।
यहाँ सबैजना कति खुसी छन्, आफ्नो दुःखहरू भुलिरहेछन्, हाँस्दै अनि यहाँ हाँसिरहेछन्, कल कल खोलाहरू बगिरहेको छन्, खेतालाले खेत खनिरहेछन्, साना साना नानीहरू खेलिरहेछन्, अजम्बरी जादु यहाँ चलिरहेको छन्, भिडको ओह्रालोमा कुटिरहेछन्।
यो
मालामा गाँसिएका सयौं थुङ्गा हामी, भाषा र संस्कृति हामीलाई गाँस्ने सियो धागो। अनेकताभित्रको एकता, विभिन्नताभित्रको मित्रता, सांस्कृतिक र भाषिक स्वतन्त्रता। पहिलो अंश लोक अनि संस्कृति। अस्तित्व र पहिचान देशभन्दा पनि पुरानो। देश एकीकरण अभियानको एक सच्चा गोर्खाली जो लडिरहेछ एकीकरण पश्चात आफ्नो पहिचानको लागि।
पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गर्दाखेरि हतियार बनाउने जरुरत पर्यो र त्यो बेलामा मुस्लिमलाई चाहिँ ल्याएर नेपालमा राख्नुभएको, त्यो हतियार निर्माणको लागि चाहिँ ल्याउनु भएको हो भन्ने कुरा हामीलाई यो इतिहासबाट थाहा भएको छ।
चाडपर्व, परम्परा र संस्कृति ठाउँ विशेष अनि अद्वितीय। कालो बिनाको सेतो अर्थहीन भए जस्तै एउटा चाड र पर्व अर्को चाडपर्वसँग अन्तर्लीन छन् र यी बीचमा एउटा अनुन्याश्रित सम्बन्ध छ। एउटाको अवगुणलाई अर्कोको गुणले निवारण गर्ने प्रयास गर्दछ।
दसैँको टाइममा चाहिँ तलतिर धेरै जनावरहरू मर्छ भने त्यसको अबले चाहिँ हाम्रो माया दायाँ बुद्धिस्टको हिसाबले चाहिँ यहाँ हाम्रो देउतामा पूजा गरे भाती पाल्ने अनि छोक छोक भन्ने एउटा कर्म छोक जति जनावर मऱ्यो त्यसकोहरू चाहिँ सबै स्वर्गमा जानु भनेर चाहिँ ऊ प्रश्न के भन्छ नेपालीमा प्रार्थना गर्छ।
एउटा परम्परा र संस्कृतिको शोभा अर्को भाषी र जातिको संस्कृति र परम्पराले उठान गरेको र आपसमा साझेदारी गरेको देख्न सकिन्छ।
रगत चाहिँ ठाङमारको बिरमा छर्यो, रातो भयो। अनि यहाँ पुग्दाखेरि आफै ढल्यो। अनि ढलेपछि यो मुठमाथि गुम्बा बनायो। अनि यो चारवटा पाखुरामा 108वटा स्तूपहरू बनेछ।
मरेर बाँचेको र बाँचेको तर मरेको संस्कृति, जसमा लोकको चासो पनि उस्तै जीवित र मृत, कतै भूतमा बाँचेको लोक र कतै भविष्यलाई पछ्याउने लोक।
अब जमानामा अब इन्टरटेनमेन्टको लागि केही थिएन नि त होइन, त्यसको लागि चाहिँ अब एउटा मान्छेहरूले त्यतिकै बनाएर चाहिँ एक दुईजनालाई हानेपछि त्यो उनीहरूलाई इन्ट्रेस्ट भएपछि अनि जस एउटा केही अब खुसी भएर चाहिँ उनीहरूले सुरु गर्यो अरे कि पहिला जमानामा हाम्रो बाजेहरूले त्यसो भन्थ्यो कि हामीलाई।
त्यस्तो केही थिएन, अब आफै गीत बनाउने, आफै घोडाहरू कुदाउने, रमाइलो गर्ने, अब सबै फ्यामिलीसँगै ग्यादरिङ हुने भनेर नै मनाएको हो।
पहिला बाजेदेखि नै अब मनाउँदै आएको भएर हामीले पनि त्यही अनुसार फलो गरेको।
सभ्य लोकले सृजना गरेको सांस्कृतिक सभ्यता, जसको प्राणवायु युवा अनि पुराना पुस्ता।
क्यासेटमा गाउनेहरू त अब गाइरहेको हुन्छ के अरे, अब त्यो अहिले मुखीमा चाहिँ छैन पहिला जस्तो, अब त्यो दोहोरी गाउने यताउता त्यो छैन।
पहिचानको लागि चलिरहेको सङ्घर्ष, जसको उत्तर भूत या भनौँ विगतमा अड्किएको छ।
बलबहादुर भनेर राख्दाखेरि म बेसरी रोएको थियो, मलाई यो बलबहादुर मन पर्दैन, यो बलबहादुर नाम मलाई आमा अब घर टिचरसँग त गर्नु भएन, आमा कहाँ आएर बेसरी रोएर अनि मलाई यो बलबहादुर भन्ने नाम मन पर्दैन। अनि हाम्रो साथीहरू पनि छ, कसैको भीमबहादुर, कसैको सुशीला, कसैको रामबहादुर, हर्काबहादुर भनेर राखेको छ कि यहाँ चाहिँ कर्म छिरिङ, कर्म धिन्डु भनेर हुन्छ। स्कुलमा चाहिँ त्यसको नामै बिगारिदिने।
जस्तो मिनिस्टरहरू, राजाको मिनिस्टर अथवा कुनै हामीले अहिले चाहिँ बिष्ट भन्छ होइन, हामी चाहिँ गुरुङ भन्छ, तर बिष्ट पनि होइन, हामी खास गरी गुरुङ पनि होइन, त्यो नागरिकतामा राज्यले राखिदिएको मात्र हो होइन। अनि खास गरी अहिले हाम्रो त्यसमा सबै मान्छेको चाहना के छ भने हामीले ओहो त्यति बेला लोवा लेखिदिएको भए हामी कति राम्रो हुन्थ्यो भने हामी त्यहाँ लो भने अहिले लोमन्थाङ भनेको कारण पनि त्यस्तो होइन।
यी हराएका र बाध्यताको बीचमा अड्किएका जाति, भाषा र संस्कृतिको सोही अनुसारको परिचय सबै लोकले पाउनु जरुरी देखिन्छ।
अब संविधानमै लेखेछ होइन, मातृभाषा आफ्नो भाषाको अधिकारको कुराहरू छ, भाषा आयोगको कुराहरू छ। आयोगमा चाहिँ लिस्टमा नपरेको पनि धेरै छ अहिले। यत्रो भाषा बोल्ने मान्छे हुँदा हुँदा पनि भाषा आयोगमा किन छिरेन?
यहाँ रीतिरिवाज, कल्चर, संस्कृतिहरू चाहिँ अलिकति कमी कमजोर हुन्छ कि, अलिकति घटाउँदै जान्छ कि, आफ्नो गाउँठाउँको भाषाहरू बिर्सिँदै जान्छ कि भन्ने मेरो चाहिँ मनमा लागिरहेछ।
गुट र फुटको दोसाँधमा उभिएको गतिशील विविधता, सांस्कृतिक, पौराणिक, भाषिक मित्रता, सरल अर्थमा भन्दा सिङ्गो मालामा अटेको फुलका थुङ्गा।
एक अर्का बिना असम्भव, अधुरो। त्यसैले त नेपाल र नेपाली एक अर्काको परिपूरक।
हामी नेपालीहरू मुस्ताङ घुम्न आउँदाखेरि हैन सट्ट आउँछ, यसो फोटो खिच्यो, यसो बाहिरबाट खिच्यो, यहाँको इतिहास के हो, के के यहाँको त्योहरू के छ, संस्कृति त्यस्तोहरू के छ भनेर त्यसमा खासै त्यो छैन। अनि विदेशीहरू यहाँ आउँदाखेरि उनीहरूले त्यति बेलै सानो नलेज उनीहरूले बुझेरै आउँछ।
मान्छेलाई चाहना नलिएपछि अलिकता गाह्रो
जनताले जब बुझ्यो भने तपाईँको आफै संरक्षण।
हामीलाई गर्व छ कि हामी नेपाली हौँ। हामी यसरी नै मिलेर बस्नुपर्छ जसरी हामी अहिले बसेका छौँ।
तपाईँले गण्डकी प्रदेशको पिपल एन्ड कल्चरको जुन डिपिक्सन तपाईँले हामीलाई प्रस्तुत गर्नुभयो, देशलाई प्रस्तुत गर्नुभयो, संसारलाई प्रस्तुत गर्नुभयो, I think very comprehensively done. Lot of graphics, lot of illustrations, a fair amount of illustration पनि तपाईँले युज गर्नुभयो, जुन तपाईँले सायद हिस्टोरिकली भएको चिज फिल्म गर्न सक्नु भएन, त्यसलाई तपाईँले एउटा फिल्म मेकिङको अर्को एउटा एस्पेक्ट पनि तपाईँले इन्ट्रोड्युस गर्नुभयो। त्यहाँ युज गर्नुभएको टेस्टिमनीमा सुनियो, ती कम्प्लेन्सहरूलाई अलिकति with their name and where they belong त्यो पनि तपाईँले अलिकति प्रयोग गरिदिनु भएको भए त्यो उहाँहरूको कम्प्लेन ठाउँमा पुग्दाखेरि अझ बेटर रेजिस्टर हुन्थ्यो कि भन्ने एउटा जिज्ञासा मात्रै।
हजुर, सो यसमा म कन्टिन्यू गरिदिइहाल्छु है।
प्लिज
यो एउटा अडियन्स चाहिँ चाहियो नि त भिडियो बनाउन नि, लाइक कसको लागि बनाइरह हो त, आफ्नो लागि बनाइरह हो कि हुन्छ नि एउटा स्पेसिफिक ग्रुप अफ पिपलको लागि बनाइरह हो। त्यो कुरा डिस्कस भइरहेको बेला चाहिँ एउटा टपिकमा चाहिँ हामी के पुग्यो भने ओके नेक्स्ट जेनेरेसनको लागि बनाऊँ, let them हुन्छ नि बी क्रिटिकल थिङ्कर्स के।
Very well said. अब तपाईँको यो प्रस्तुतिको अनफर्चुनेटली मैले मार्किङ गर्नु परिरहेको छ र यो आज फर्स्ट क्याटेगोरी भएकोले यो the fourth presenter. आज म अलिकति सबैलाई मार्क दिँदाखेरि अलिकति कन्जुस हुन्छु, किनभने छवटा अरू क्याटेगोरिज पनि छन्। त्यसैले गर्दाखेरि there is lot of catching up to do. Brace yourselves and please take it with a pinch of salt, whatever marks I dare to give you in the end.
The show is just getting started.
All right, thank you. र भोट अपिल पनि Darshan, if you like to.
अब यस्तो छ, भोटको कुरामा चाहिँ यो मैले धेरै गरिसकेँ कि I've been making videos since I was 11. सधैँ अपिल गरि नै रहेको थिएँ, जिन्दगी नै अपिल गरेर गएँ। Vote for the best video. If you're from Gandaki Pradesh, vote for us.
All right, there you go. Thank you so much. Ever smiling, very creative. And with that, creators, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीले चारजना कन्टेन्ट क्रिएटरहरूको फर्स्ट परीक्षा जुन थियो आज पिपल एन्ड कल्चर, त्यसलाई हामीले कम्प्लिट गऱ्यौँ। भोलि तिनवटा अर्को क्रिएटर्सहरू, स्पेसली किशोरजी, तपाईँको, अभिन एन्ड नेपाल फुड, भोलि तपाईँको प्रस्तुति हुनेछ। सो फ्राइडे एडिसनको साथ हामी आउनेछौँ। Keep watching Kantipur TV HD, Imagine Nepal.